हामी यो कार्यक्रममा कुन प्रयोजनका लागि उपस्थित भयौँ, यो कार्यक्रम चाहिँ उद्देश्य के हो, यसमा गरिने विषयवस्तु लगायत यहाँहरू सबैलाई स्वागत र मन्तव्य र विषयवस्तुको बारेमा स्पष्ट पारिदिनुको लागि म जनता विद्यापीठ अनुसन्धान व्यवस्थापन एकाइका सदस्य।
अनुसन्धानशील मित्रहरू आउनु भएको छ। यतापट्टि मञ्चमा र दर्शक दीर्घारीमा सहभागितामा पनि सहभागी भएर पनि उपस्थित हुनुभएको छ। यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु विश्वविद्यालयको तर्फबाट, अनुसन्धान परिषदको तर्फबाट पनि। भाषण गर्नेले बिगारेको मुलुक, न आमाले चाहनुहुन्छ भाषण सुन्न, न बाबाले चाहनुहुन्छ, न कुनै प्रबुद्ध मान्छेले भाषण सुन्न चाहन्छ र पनि स्टेज भेटेपछि बोल्नुपर्छ। थोरै बोल्न प्रयत्न गर्छु। हामी सबै छौँ, त्यसैले संस्कृतबाट बोल्नुको अर्थ छैन। अहिले चाहिँ यद्यपि हामीमा एउटा कमजोरी छ, जसोतसो पढाउने र अरू बेला प्रयोग गर्नुपर्दा भाग्ने गर्छन् संस्कृतका प्राध्यापकहरू भन्ने आरोप हामीलाई लाग्छ। संस्कृत नभएको ठाउँ कहीँ छैन भन्दै हिँड्यो, भर्खरै वक्ताहरूले भनिसक्नु भएको छ। हामीसँग केही छैन र मात्रै भनिएछ, हामीसँग यो छ भनेर देखाउन बाँकी रहेछ। त्यही देखाउनेहरूका तर्फबाट विश्वविद्यालयले समाजसँग जोड्नका लागि त्यत्रो हर जिम्मा लगाएको छ साथीहरूलाई र लागिरहनु भएको छ। यहाँका प्राध्यापक, हाम्रा शिक्षक डाक्टर साथीहरू मात्रै होइन, यहाँका व्यवस्थापक डाक्टर साथीहरू मात्रै होइन, यहाँ पढ्ने भोलि हुने डाक्टर साथीहरू, युवा साथीहरू जो विद्यार्थी हुनुहुन्छ उहाँहरू पनि समाजसँग कसरी जोड्न सकिन्छ संस्कृतको अन्तर्यलाई भन्ने कुरामा नै लागिरहनु भएको छ। आयुर्वेद अध्ययन संस्थानको केन्द्रीय विद्यापीठको यो सभा हलमा हामी छौँ। यो गर्मीका बिचमा धेरै कुरा गर्नका लागि अनौपचारिक समय हामीसँग छ, तर यो औपचारिक समयमा म धेरै कुरा भन्दिनँ। हामीले हाम्रा धेरै बानीहरू, हामीले हाम्रा धेरै कार्यशैलीहरू छोड्नुपर्ने छन् र हामीले कतिपय हाम्रा बानी र कार्यशैलीहरू तोड्नुपर्ने छन् र नयाँ कुरा जोड्नुपर्ने क्रममा पनि छन्। हामी नयाँ कुरा जोड्ने सिलसिलामा छौँ। के केन गरेको हो भनेर के भनिराख्या होला भन्नुहुन्छ कतिपयले, सुन्ने गरी नभने पनि त्यसलाई पृष्ठपोषणका रूपमा लिनुपर्छ। हिजो अस्तिका दिन एउटा महोत्सव हामीले सम्पन्न गऱ्यौँ। विश्वविद्यालयले अनुसन्धान नै गर्ने हो, विश्वविद्यालयले नियमित कार्य सञ्चालनकै रूपमा अनुसन्धान गर्ने र गराउने हो। शास्त्री र आचार्य तहका कक्षा, यद्यपि त्यहाँ बिएएमएस त्यो पनि शास्त्री तहकै कक्षा हो, स्नातकोत्तर तहको कक्षा हो, जीवन छुने व्यावसायिक सन्दर्भको हो, डाक्टर साहबहरूको उत्पादन गर्ने हो जुन भवनमा हामी छौँ। तर विश्वविद्यालयले दीक्षा प्रदान गरेन, शिक्षा प्रदान गर्यो, प्रमाणपत्र सहितको त्यो दीक्षाको कार्यक्रम बाँकी थियो, त्यही हामीले सम्पन्न गऱ्यौँ र प्रमाणपत्रहरू युरोप र अमेरिकामा 5 वर्षसम्म चाहिँ विद्यावारिधिको प्रमाणपत्रलाई अत्यन्तै त्यो चाहिँ त्यो क्रिम मान्दो रहेछ, राम्रो मान्दो रहेछ। त्यहाँको समाजले, त्यहाँको बौद्धिक समाजले, त्यहाँका युनिभर्सिटीहरूले 10 वर्ष भएपछि त्यो पिएचडीलाई बुढो पिएचडी मान्दो रहेछ। हाम्रो चाहिँ 10 वर्ष नपुगुन्जेल दीक्षान्तै गरिएन। त्यसैले मेहनत गरियो। यो तपाईँ हामी सबैको मेहनतबाट त्यो एउटा दीक्षान्तको कार्यक्रम अवरुद्ध भएको थियो, त्यो सम्पन्न भयो। त्यसले धेरै साथीहरूका प्रमाणपत्रहरूले अब कमसेकम अध्ययनलाई अगाडि बढाउने अवसर, त्यो ढोका खुल्ला भएको छ। तपाईँ हामी उमेर अलिकति, अनुभवले अलिकति अब थप अध्ययन गर्न असहज भए पनि नयाँ पुस्ताका थुप्रै साथीहरूलाई बाटो अवरुद्ध भएको थियो भन्ने लाग्छ, त्यो बाटो अब खुल्ला भएको छ। र हामी बिस्तारै अनुसन्धान, अनुसन्धान र फेरि पनि अनुसन्धान, विश्वविद्यालयको कामै त्यही। पिएचडी गराएको 10 वर्षमा 165 जनालाई, तर हामीले 165 जनालाई प्रमाणपत्रसम्म दिने अवसर पाएका थिएनौँ। त्यही अवसरका लागि अस्तिको दिनको 31 गतेको दिन कुलपति, सम्मान्य कुलपतिज्यूकै उपस्थितिमा, सहकुलपतिज्यूको उपस्थितिमा हामीले त्यो सम्पन्न गरायौँ। त्यो किन मैले जोडेको भने अनुसन्धान गर्ने साथीहरूलाई पनि त्यो एउटा ऊर्जाको क्षण थियो। र हामीले यो विद्युतीय सञ्जाल वेबसाइटलाई प्रवर्धन गर्ने योजना बनाएका छौँ, जसलाई अनुसन्धानसँग जोडेर, प्रकाशनसँग जोडेर विश्वविद्यालयको उज्यालो, प्राज्ञिक उज्यालोलाई अलिक परसम्म पुर्याउन सकिन्छ कि भन्ने योजना हो विश्वविद्यालयको। त्यस्तै गरेर आरएमसी विश्वविद्यालयले तयार गर्नुभन्दा अगाडि आरएमसी सञ्चालन भइराखेको विद्यापीठ जनता विद्यापीठ हो। त्यसपछि हामीले विश्वविद्यालयबाट पनि भर्खरै कुलसचिव सरले भनिसक्नुभयो, विश्वविद्यालयबाटै पनि कोरोना कालभन्दा यता त्यसले हामीलाई पनि तातो लागिराखेको थियो। अहिले अधिकांश विद्यापीठहरूमा अनुसन्धान व्यवस्थापन इकाइ सञ्चालित छन् र त्यहाँबाट जर्नलहरू प्रकाशित छन्। म मेरा प्रिय मित्रले अलि भर्खरै भनेको कुराले हामी सबैले म भन्नुपर्छ भन्ने लाग्छ। 18 जना पिएचडी होल्डर हुनुहुन्छ, आरएमसीको संयोजक बसिदिनुहोस् भन्दा बस्नुहुन्न, शोध लेख लेख्नुहुन्न, तपाईँले यसो छातीमा हात राख्नुहोला। प्राध्यापक हुनका लागि अनुसन्धान गर्नै पर्छ। अनुसन्धान बिना विश्वविद्यालयको शिक्षक भइँदैन, विश्वविद्यालयको सफल शिक्षक, उत्तम शिक्षक, अब्बल शिक्षक भइँदैन भन्ने कुरा तपाईँ हामी सबैले त्यो महसुस गर्नुपर्छ। र पिएचडी गरिसकेका साथीहरूले प्रेरणा दिनुपर्ने चाहिँ हो। सरले बडो तितो गरी यथार्थ सत्य कुरा भन्नुभयो, त्यो हामी सबैका लागि त्यो चाहिँ सन्देश पनि हो। साथीहरूलाई दोष होइन, सन्देश हो त्यो। हाम्रो विश्वविद्यालयभित्र त्यो चाहिँ हाम्रा विद्यापीठहरूमा पनि त्यस्तो अवस्था छ। कतिपय साथीहरूले त्यो दुखेसो समेत गर्नुभएको छ अध्ययन गर्न नपाएकोमा। हामीले अध्ययन गर्छु भनेर आवेदन दिने साथीहरूको त्यो सूचीमा प्राथमिकताका, यहीँ कुलसचिव सर यहीँ हुनुहुन्छ, प्राथमिकताका साथ त्यहाँ अभाव छ भने बरु अस्थायी रूपले अभाव मेटौँ कक्षा सञ्चालनका लागि, तर अध्ययन गर्नलाई प्राथमिकता दिउँ भन्ने चाहिँ यो चाहिँ कोही हुनुहुन्छ यो संस्कृत विश्वविद्यालयभित्र अध्ययन अनुसन्धान गर्नका लागि 7 पटकसम्म आवेदन दिँदा पनि असफल भएको मान्छे तपाईँका अगाडि शिक्षाध्यक्ष भएर बोल्दैछ। यो पीडा छ क्या। त्यसैले तपाईँहरूले आवेदन दिएर पनि अनुसन्धानका लागि तपाईँको सामान्यतया विश्वविद्यालयको नियमअनुसारको योग्यता पुरा भएको छ, समय पुरा भएको छ, तपाईँको त्यो नियममा तोके अनुसार एउटा विषयका एउटा विद्यापीठका दुईजनाभन्दा बढीलाई एउटै सेसनमा दिन चाहिँ पाइँदैन भनेर विश्वविद्यालयको संविधान भनेको त नियम हो, त्यहाँ लेखेकै छ भने चाहिँ मैले जति गर्दा पनि एक वर्ष पर्खिनुहोस् भन्नुपर्छ। नत्र तपाईँहरूलाई प्रेरणा प्रोत्साहन दिनका लागि विश्वविद्यालयका पदाधिकारीहरूमध्ये जम्मा 5 जना हो, 5 जना मध्ये भने कार्यकारी परिषदका सदस्य पनि जोडेको मैले, 5 जना मध्ये 2 जना यहीँ छौँ। विद्यावारिधि गरी अब गर्न लाग्नु भएको छ कुलसचिव सरले आफ्नो त्यो महत्त्व अनुभव गर्नुभएको छ। भिसी साहब त विद्यावारिधि गरिसकेको, 40 वर्षसम्म पढाइसकेको, त्यो पनि एजुकेसनकै मान्छे हुनुहुन्छ भनेपछि तपाईँहरूले यस कुरालाई चाहिँ प्रेरणाको रूपमा विश्वविद्यालयको तर्फबाट लिइदिनुपर्छ भन्ने लाग्छ। तर एउटा कुरा चाहिँ भन्न छ, पिएचडी गर्नु र अनि उपाधि लिनु एक, दोस्रो अनुसन्धानशील भइरहनु, यी फरक विषय हुन्, फरक कुरा हुन् है। अनुसन्धान गर्ने कसलाई थाहा हुँदैन पिएचडी नगर्नलाई भन्ने भाष्य पनि तयार हुनु हुँदैन। अनुसन्धानको मर्म बुझ्ने, अनुसन्धानको शैली जान्ने, अनुसन्धानका प्रवृत्तिहरूबारे पोख्त हुने मान्छे दिनेश राज पन्त गुरुहरूलाई, महेश राज पन्त गुरुहरूलाई र थुप्रै त्यस्ता गुरुहरूलाई हामीले बिर्सनु हुँदैन। अपमानको श्रृङ्खला पनि छ एउटा। पिएचडी भन्ने बित्तिकै पुरै समाज तर्साउने खालको त्यो पनि होइन, तर कमसेकम तपाईँका कृतिहरूको मूल्याङ्कन गर्नका लागि अघि सरले भन्नुभयो नि यहाँ शीर्षक कसरी राखिन्छ, त्यसमा पहिलो अनुच्छेदमा के हुन्छ, त्यसको समस्या र त्यसको के अरे उद्देश्यहरूको विधान कसरी गर्ने होला। पिएचडीको थेसिस एउटा प्रबन्ध हो, तर एउटा अनुसन्धानको आलेख त्यही प्रबन्ध जस्तै एउटा फर्म्याटभित्र हुन्छ भन्ने कुरा, त्यसका न्यूनतम 10वटा तत्त्व नबुझेको मान्छेले तपाईँको कृतिको मूल्याङ्कन कसरी गर्ला? त्यो त कविताको मूल्याङ्कन गर्नका लागि कमसेकम कवि हुनुपर्छ भने हो। अर्थशास्त्री भए पनि कवि हुन सक्छ, साइन्टिस्ट भए पनि कवि हुन सक्छ, त्यो चाहिँ नेपालीको मास्टरै हुनुपर्छ नेपालीको कविताको मूल्याङ्कन गर्न भन्ने समाजमा त्यस्तो स्थापित छ कि हाम्रो चाहिँ चिन्तन गणित पढाउने मान्छे राम्रो कवि हुन सक्छ, कवि मान्छेले कविताको मर्म बुझ्न सक्छ भन्ने कुरा हो। अनुसन्धानको मर्म बुझ्नका लागि पिएचडी नगरेको भए पनि त्यो अनुसन्धानको मर्म बुझेको मान्छे भयो भने हुन्छ। अनि हामीलाई कुरा काट्नका लागि हाम्रो आलोचना सकारात्मक रूपले लिएको छु मैले, यद्यपि होइन, नन पिएचडी एसोसिएसन छ तपाईँहरूकोमा भनेर आलोचना हुन्छ। खबरदार, हामी चाँडै विश्वविद्यालयका सहप्राध्यापक र प्राध्यापक त पर भन्नुहोस्, उपप्राध्यापकहरू पनि अब बिस्तारै अनुसन्धान गरिसकेका साथीहरू भेला हुँदै हुनुहुन्छ। त्यसैले हामी त्यसमा गर्व गर्छौँ र बाँकी भएका कामहरू पुरा गर्नका लागि अनुसन्धानलाई पहिलो प्राथमिकता दिनका लागि 2 पिरियड भने हो, कक्षाको भार थोरै राखेको त्यसका लागि हो।
विद्यालयमा 5-5 पिरियड पढाउनुहुन्छ साथीहरू, त्यहाँ चाहिँ अनुसन्धान गर्नु पर्दैन भने होइन, तर यो महत्त्व त्यही अनुसन्धानका लागि हो। अनि अनुसन्धानमा चाहिँ अब अनुसन्धान गर्नु है, अब यो शोध लेख लेखिदिनुहोस् है भनेर पुरै त्यो चाहिँ विद्यापीठमा जति पटक माग्दा पनि प्राप्त नहुने अवस्था छ भने हामीले एउटा काम गरेका छौँ। तपाईँसँग अनुसन्धानशीलता छ, तपाईँ किताब लेख्न सक्नुहुन्छ, पाठ्यक्रममा आधारित भएर तपाईँले अनुसन्धानमूलक ढङ्गले किताब लेख्नुभयो भने हामी शास्त्री र आचार्यमा किताब लेख्ने साथीहरूलाई किताब पनि छापिदिन्छौँ, तपाईँलाई त्यो लेखकत्व पनि दिन्छौँ भनेर हामीले अहिले सूचना गरेका छौँ। म त्यो यहाँहरूलाई आग्रह गर्छु, सबैले एउटै लेखेर त भएन, कमसेकम त्यहाँबाट विभागबाट पठाइदिनुहोस्। हामी विषय समितिमा पनि यति बेरसम्म हामीले त्रिभुवन विश्वविद्यालयबाट पनि सरहरूलाई राखेको थियौँ। अब हामीसँग प्राध्यापकहरू हुनुहुन्छ बिस्तारै, भनेपछि हामी हाम्रैमा नेपालीको, अङ्ग्रेजीको, राजनीतिशास्त्रको, संस्कृत बाहेकका विषयमा पनि हुनुहुन्छ। त्यसैले अनुसन्धान गर्ने भनेको यहाँ त अर्को कुरा भन्छु, संस्कृते अपि अनुसन्धानं कर्तुं शक्यते, आङ्ग्ल भाषायामपि शक्यते, हिन्दी भाषायामपि शक्यते। संस्कृत विश्वविद्यालय हिन्दी भाषायामपि पठनं पाठनं चलायमानं दृश्यते। जनकपुरमा दुईटा विद्यापीठमा मैथिलीमा पनि पढाइ हुन्छ, हिन्दीमा पनि पढाइ हुन्छ। के भाषा पढाउनु अपराध हो र भने? भाषा त माध्यम हो त। तपाईँसँग कमान्ड छ भने तपाईँले त्यही भाषामा अनुसन्धान लेख्न सक्नुहुन्छ। म संस्कृतको प्राध्यापक, मैले अङ्ग्रेजीमा अनुसन्धानको आलेख लेख्नु हुँदैन र अङ्ग्रेजीका साथीले नेपालीमा लेख्नु हुँदैन र, तर अनुशासित ढङ्गले, नियमन ढङ्गले, नियमन गर्ने ढङ्गले तोकेका ठाउँमा तपाईँले थेसिस बुझाउनु पर्दा शास्त्रीय विषयका अनुसन्धातालाई शास्त्रीय विषयमा नै लेख्नुहोस् है भनेको छ भने चाहिँ त्यसबाट किन आत्तिनु र? मलाई लाग्दा है त्यस्तो लाग्छ। त्यसैले मान्छेसँग क्यापासिटी शास्त्रीय आचार्यलाई, त्यसैले शास्त्रीय विषयका अध्यापकहरूले व्यवहारे व्यवहारे च यदि प्रयोगः नैव भवति तर्हि कथं संस्कृतस्य भाषाया वा संवर्धनं जायते। अघि सरले भन्नुभयो नि भाषा वैज्ञानिक ढङ्गले तपाईँको कुरा सही हो, तर एसा भाषा मृता नैव वर्तते। हामी त भित्रबाट मन दुखिहाल्छ क्या हामीलाई। पूर्वमा टङ्कप्रसाद नेउपाने हुनुहुन्छ, सुन्नुभएको छ नि भाषा वैज्ञानिक, उहाँ त्यसै भन्नुहुन्छ। यता आउँदा अर्को टङ्कप्रसादजीले आज पनि सुनाउनु भयो होइन, भित्र हामीलाई चाहिँ जस्तो हुन्छ, मरेको छैन। बिहान पनि कर्पूर गौरम करुणावतारम भन्नुभएको बाले कहाँ मरेको छ? तपाईँलाई थाहा छ 13,500 संस्कृत भाषी छन् यो मुलुकमा। अस्ति भर्खरको प्रतिवेदनका आधार 13,500 संस्कृत भाषी हुनु भनेको आज यहाँ धरानबाट महानन्द सर स्रोत व्यक्ति भएर यहाँ उपस्थित हुनुहुन्छ, पश्चिमबाट सर आफै हुनुभयो, नारायण सर काठमाडौँबाट हुनुहुन्छ, अरू पनि साथीहरू अघि भन्नुभयो नि देशभरिबाट कमसेकम छनौट भएका साथीहरू यहाँ उपस्थित हुनुहुन्छ। मातृभाषा फरक भए पनि हाम्रो सम्पर्कको भाषा अहिले त अङ्ग्रेजी नै झन्डै शोधार्थीहरूका लागि, अनुशीलन गर्नेहरूका लागि त अङ्ग्रेजी नै, संस्कृत नै, नेपाली नै, तिनटै भाषा सम्पर्कका भाषा भइसक्यो। त्यसैले हामीले भाषा बचाउनका लागि होइन, त्यहाँभित्रको गुदी कुरा उल्लेख गर्नका लागि अनुसन्धान गरेका हौँ। माध्यम हो भाषा, आवश्यक ठहर्यो भने विश्वविद्यालयले तपाईँको थेसिसलाई अङ्ग्रेजीमा छ भने संस्कृतमा, संस्कृतमा छ भने अङ्ग्रेजीमा, फेरि त्यसलाई नेपालीमा गरेर भए पनि प्रकाशन गर्छ, गर्नुपर्छ। हामी त्यो योजनामा छौँ। हाम्रो थैली सानो छ, त्यो बाध्यता हो। कराउँदै हिँड्नु भएन, रुँदै कराउँदै हिँड्नु भएन। यहाँले यस्तै गरेर यो प्रवृत्तिलाई बढावा दिँदै जानुभयो भने यो एउटा नीतिगत बल पनि हुन्छ। हामीसँग नगर किताले भनेको कुरा सम्झनु भयो नि, बिक्री कक्षहरू बनाउनु छ, हाम्रा प्रकाशन केन्द्रहरू खोल्नु छ। विश्वविद्यालय भन्ने बित्तिकै एउटा छापाखाना त्यसको अनिवार्य रहन्छ। युरोपको कुन देशको विश्वविद्यालय होला, भारतको एउटा विश्वविद्यालयको नाम भन्नुहोस् त आफ्नो प्रेस नभएको। हाम्रो त त्रिभुवन विश्वविद्यालयमा पनि सायद प्रेस छैन है सर, भनेपछि त्यसको छैन, हाम्रो केही चाहियो भन्ने होइन, छ प्रेस छ, टिउको एउटा प्रेस छ हामीसँग। कमसेकम त्यो योजना चाहिँ बनाउन हामी आफै आफै पनि हाम्रो पहिले थियो, हेर्नुहोस् सर, पहिले थियो छापाखाना, हामीले पुराना कुरा बचाउन सकेका छैनौँ, त्यसलाई निरन्तरता दिनु छ। हामीले आफ्ना कुरा प्रकाशन गर्नु छ, जनतालाई बुझाउने भन्दा पनि राज्यसँग अलिकति हाम्रा कुरा राखेर लिनुपर्ने छन्। त्यसैले मैले आरएलसीसँग जोड्न खोजेको जर्नलहरूको निरन्तर प्रकाशन गर्नका लागि तपाईँले सोलुका साथीहरूलाई गाली पनि गर्नु हुँदैन, सोलुका साथीहरूसँग सञ्जाल कायम गरेर गर्नुहोस् तपाईँहरू पनि भन्नुपर्ने छ। अब के गर्नु, हाम्रा आफ्ना बाध्यता छन्। यहाँनिर हामीलाई अर्को पनि छ कुरा, कसो गर्दाखेरि चाहिँ चिनाउन सकिन्छ विद्यापीठहरूलाई र विश्वविद्यालयहरूलाई भनेर विश्वविद्यालयलाई विद्यापीठहरूका माध्यमबाट भन्ने चिन्तामा पनि हामी छौँ। हाम्रो पुस्तकालय एकछिन ब्रेक गरेर पुस्तकालय हेरेर आउँ भनेर कार्यक्रम बनाउनु पर्यो भने हामीलाई समस्या हुन्छ। हामीले पुस्तकालयलाई व्यवस्थित गर्न सकेका छैनौँ।
हाम्रो ध्यान पटक्कै नभएको चाहिँ होइन। हामीसँग व्यवस्थापकीय पक्षमा पनि केही न्यूनता छन्, हामीसँग अब्बल जनशक्तिको अभाव छ, हामी प्रयत्नशील छौँ। यसो भन्दा ढाँटेको भन्ने हुँदैन, हामी प्रयत्नशील छौँ। त्यसैले बुलेटिन हामीले नियमितता दिन खोजिराखेका छौँ। भर्सक संस्कृतमा पनि अङ्ग्रेजीमा पनि निकाल्न पाए हुन्थ्यो, विश्वविद्यालयलाई चिनाउने हो नि भन्ने लाग्छ। हामी फेरि पनि यसमा पनि त्यही शब्द प्रयोग गर्छु म, त्यही वाक्य प्रयोग गर्छु, हामी प्रयत्नशील छौँ। नसोच्नु चाहिँ कमजोरी हो। योजना बनाएर पनि पुरा गर्न सकिँदैन भने यत्नै कृते यदि न सिद्ध्यति तत्र दोषः न भवति। अब म थोरै मात्रै भन्छु, विषयगत अभिमुखीकरण बाँकी छ, पाठ्यक्रम पूर्णतया परिमार्जन भइसकेको छैन, चौथो वर्षको बाँकी छ। हाम्रो मित्र साथीहरू, के अरे मित्र विद्यापीठका, छिमेकी विद्यापीठहरूका साथीहरू जो यो विश्वविद्यालयसँग सम्बद्ध हुनुहुन्न, यहाँलाई अन्यथा नहोस्। हामी यो विश्वविद्यालयभित्रको पाठ्यक्रम स्नातक तहको शास्त्रीको पाठ्यक्रम परिमार्जनको क्रममा छौँ र अहिले हामी अनुसन्धानको क्रममा अनुसन्धान केन्द्रले औपचारिक उपाधिमूलक अनुसन्धानहरू गरिराखेको छ, सांस्कृतिक केन्द्रले पनि अनुसन्धानमूलक कार्यक्रमहरू सम्पन्न गरिराखेको छ। र मैले अघि भने यो शिक्षक तर्फको कार्यनिर्देशिका र पदोन्नतिसँग जोडिएर कतिपय साथीहरूले दुखेसो गर्नुभएको छ। साथीहरूलाई म अनुरोध गर्छु, तपाईँले आफ्नो मूल कर्म अनुसन्धान बनाइदिनुहोस्, अरूले जेसुकै गरून् आफै सुधार हुन्छ। अब त्यो कार्यनिर्देशिका पनि हतारमा जे जस्तो भए पनि अब त्यस्तो हुँदैन र सबल र सुगठित खालको उत्पादनलाई ठाउँ दिनका लागि विश्वविद्यालयले सेवा आयोग त एउटा स्वतन्त्र निकाय हो विश्वविद्यालयभित्रको, तर हाम्रो पनि चिन्ता त्यहाँ जोडिन्छ। त्यसैले अब्बल सक्षम जनशक्ति जो छ, प्रबुद्ध जनशक्तिलाई संलग्न गराउन पाइयो भने कम्प्युटरलाई कहिले चिन्दै नचिनेको भन्ने नहुने खालको जनशक्ति जोड्न पाइयो भने कति गर्वको विषय हुन्थ्यो। हामीले जम्मा जम्मी 17वटा शास्त्रीय विषय, त्यसपछि 7वटा आधुनिक विषय, मैले हिन्दी र मैथिली भने अरू यहाँलाई थाहा छ, गणित जोडिदिनुहोस्, अर्थशास्त्र, नेपाली, राजनीतिशास्त्र, अङ्ग्रेजी, 4वटा त सबै विद्यापीठमा भएकै, 7वटा आधुनिक विषय सँगसँगै जीवनमूलक शिक्षातिर खोइ तपाईँहरूको चासो भनेर राज्यका पनि सञ्चालकहरूले, हाम्रा अभिभावकहरूले पटक पटक हामीलाई प्रेरणा दिनुभयो। हामीले आयुर्वेद, मैले अघि नै जोडेँ, आयुर्वेदको त हामीले 5-6 जना साथीहरूलाई त स्वर्ण पदकले विभूषित गऱ्यौँ। उहाँहरू आफ्नो क्षेत्रमा कोही उच्च अध्ययन गर्दै हुनुहुन्छ, कोही सेवामा हुनुहुन्छ, कोही जिल्लाको आयुर्वेद कार्यालयका प्रमुख हुनुहुन्छ। यो एउटा गर्वको विषय पनि हो। तर सँगसँगै हामीले स्नातक तहको प्राकृतिक चिकित्साको पनि कार्यक्रम तय गरिसकेका छौँ। योग विज्ञानको आचार्यको कक्षा सञ्चालन गर्ने तय गरिसकेका छौँ। अब हामीसँग कता शौचालय कता किचन भनेर अहिले पनि आर्ट गर्ने मान्छेले ढाँट्न पाएका छन्। हामीसँग प्रबुद्ध ज्योतिषीहरू हुनुहुन्छ। मर्जिङ गरेर हामीले पाठ्यक्रम बनाएका छौँ वास्तुशास्त्रको, त्यो स्नातक तहको पाठ्यक्रम पनि सञ्चालनको तयारीमा छ। र विधिशास्त्र, प्राचीन न्यायको कुरा र आजको अधुनातन न्यायको कुरा, कानुनको कुरा कस्तो छ त्यो पनि हामी पठन पाठनको तयारी गर्दछौँ। के गर्नु त हामी अरू यो समाजसँग जोड्नलाई के गर्न सकिन्छ? संस्कृतपट्टि छात्रवृत्ति दिने, यी आधुनिक विषयहरूप्रतिबाट शुल्क लिने र बचाउने चाहिँ यही हाम्रो भाषा, कला, संस्कृति, आफ्नोपन बचाउनका लागि हामीले गर्ने काम यिनै होलान् भन्ने लाग्छ। यी विषयहरूमा जम्मा 29वटा विषय क्षेत्रमा अनुसन्धान गराएर अनि यी अनुसन्धानका कृतिहरूलाई आवश्यकता अनुसार, महत्त्व अनुसार विभिन्न भाषामा, खास गरी 3टा भाषामा, संस्कृत, अङ्ग्रेजी र नेपाली भाषामा प्रकाशन गर्न थालिसकेपछि हामीले नेपाल संस्कृत विश्वविद्यालयलाई अनि चाहिँ चिनाउन सक्छौँ, नत्र जागिर मात्रै हुन्छ भनेर जति पृष्ठपोषण साथीहरूबाट, गुरुहरूबाट प्राप्त हुन्छ, हामीले आफ्नो मूल मर्म, मूल कर्म नबिर्सिकन अगाडि बढ्ने योजना बनाएका छौँ र त्यही बढ्ने क्रममा हामी छौँ। बढ्दा अलिक कुद्न खोजिन्छ, कुद्दा लड्न खोजिन्छ, फेरि उठ्ने, फेरि टकटकिने, फेरि हिँड्ने हो। थोरै समयमा केही न केही प्रारम्भ गर्न खोजियो भने हुन्छ भन्ने मात्रै हो। र अन्त्यमा म अहिले भर्खरै भएको दीक्षान्तमा कवि कुलगुरु कालिदास संस्कृत विश्वविद्यालयका कुलपति यहाँ आउनुभएको थियो, प्रोफेसर डाक्टर हरिराम त्रिपाठी। उहाँले बडो सदिच्छा राख्नु भएको छ। त्यहाँ टेक्नोलोजी पनि पढाइ हुन्छ, भनेको एमटेक खाद्य विज्ञानको उच्च तहको पढाइ हुन्छ। र उहाँले भन्नुभएको छ, तपाईँले चलाएका आधुनिक विषयहरूसँग सम्बद्ध जनशक्ति र छात्र छात्राहरू आदान प्रदानको कार्यक्रम राखौँ। हामीसँग थुप्रै त्यस्ता चाहिँ सम्पूर्णानन्द अहिले पनि छन्। एउटै ज्योतिष विषयको 5 खालको त्यो 5 तरिकाले आचार्य हुने कुरा छ भन्नुभयो थोरै संवादमा। उहाँ प्रेरक व्यक्तित्व हुनुहुन्छ। हामीले आधुनिक यहाँ भनिएका आधुनिक संस्कृतभित्रका विषय र अनि प्राचीन हाम्रा संस्कृतका शास्त्रीय विषयहरूमा पनि अलि परसम्मको सोद्धा कालिदास विश्वविद्यालय मात्रै होइन, सम्पूर्णानन्द विश्वविद्यालयसहित भारतवर्षका धेरै, भारतवर्षमा त हामी पनि पर्छौँ, त्यो त्यहाँका भारतभित्रका विश्वविद्यालयहरूसँग सम्बन्ध सुसम्बन्ध स्थापित गर्ने त्यो योजना पनि बनाएका छौँ। त्यसो भयो भने शिक्षक साथीहरूको, विद्यार्थी भाइ बहिनीहरूको, अनुसन्धान गर्ने अनुसन्धाता साथीहरूको, अनुसन्धान गरिसकेका गुरुहरूको पनि आदान प्रदानको क्रम भयो भने हामी यो हात्तीपाइले किन लगाएको भनेर अर्की महिलालाई गाली गर्ने गुरुआमा जब अमेरिका गएर 6 महिना बसेर आउनुभयो, बाबु अलि सजिलो हुँदो रहेछ प्यान्ट लाउँदा, म त फालेँ भन्नु। दुनियाँ देखेपछि अलिकति परिवर्तन चाहिँ आउँछ। आफ्नोपन चाहिँ नछोड्ने हो कि धर्म चाहिँ आफ्नोपन हो, भित्रको त्यो नछोड्ने हो। त्यसैले हामीले आफ्नोपन नछोडिकन दुनियाँका कुराबाट राम्रा कुरा सिक्न सकिन्छ भन्ने लाग्छ। यहाँहरूलाई म हार्दिक स्वागत गर्छु। यति राम्रो कर्ममा मौसम अलिक तातो छ, गर्मी छ, तर सबै छोडेर यहाँ उपस्थित हुनुभएको छ। नेपाल संस्कृत विश्वविद्यालयमा तीन तीनवटा भाषामा धेरै मैले भने 29-29 विषय क्षेत्रसँग सम्बद्ध अनुसन्धान भइराखेको छ। यी अनुसन्धानसँग जोडिएर अनुसन्धानका कामहरूलाई पनि प्रोत्साहन गरेको छ अनुदान आयोगले। विश्वविद्यालय अनुदान आयोगको त्यो प्रोत्साहन, त्यो थोरै भए पनि त्यो प्रोत्साहनमा आधारित भएर अनुसन्धान केन्द्रले जनता विद्यापीठको आरएमसीलाई साथमा लिएर समन्वय गरेर यसरी कार्यक्रम आयोजना गरेको छ। म विश्वविद्यालयको तर्फबाट, अनुसन्धान परिषदको तर्फबाट यहाँहरूलाई यस्तो खालको व्यसन, यो बानी साह्रै राम्रो, यो व्यसन चाहिँ रहिरहोस् र यहाँहरू सबैमा त्यही शुभकामना भन्छु। र यो कार्यक्रम 3 दिने कार्यक्रम सार्थक बनोस्। धेरैजसो चाहिँ यो आरएमसीको पनि सर, आयोजक सरलाई भन्छु, यो आरएमसीको चाहिँ यो समन्वय भएर यहाँ जुन आउँछ यसको अन्तिम आओस्। विश्वविद्यालयले आरएमसीको निर्देशिका परिष्कृत गरेर जारी गर्ने तयारी गरेका छ र यही कार्यक्रमलाई पर्खेरै बसेको जस्तै भएको छ। हामीले अस्ति त्यो निर्णय गरेका छैनौँ, यसका आधारमा हामी त्यसलाई अन्तिम रूप दिन्छौँ र विद्यापीठहरूमा हामी पठाउँछौँ। जसले गर्दा साथीहरू कक्षा छैन, केही पनि छैन भनेर प्राध्यापकले क्यारम बोर्ड खेलेको देख्नु भएको छ? केही पनि छैन, केही छैन, पठन पाठन छैन, केही छैन, एउटा लेख लेखेर बस्ने मान्छे चिया खाँदै यहीँ विश्वविद्यालयको चाहिँ आफ्नै आँगना र छारो उडाएर बस्नु त्यो त राम्रो होइन। त्यस्तो आउँछन् त्यस्ता रिपोर्टहरू, सुन नसुने जस्तो चाहिँ गर्नुपर्ने भएको छ। तर प्राध्यापक र अनुसन्धान, प्राध्यापक र लेखन, प्राध्यापक र खोज यी परिपूरक हुन्। प्राध्यापक मात्रै जागिरे मात्रै पटक्कै हुन सक्दैन। विश्वविद्यालयले शिक्षक भनेको छ नियमावलीले। हामी प्राध्यापक पदमा एउटा गरिमा भेट्छौँ। प्राध्यापक हुनका लागि न्यूनतम योग्यता अनुसन्धान नै चाहिन्छ। त्यो अनुसन्धान भएन भने औपचारिक होस् अनौपचारिक होस्, पिएचडी गर्नलाई कुनै त्यस्तो अनुकूल समय पाइएन। पिएचडी नगरेका पनि अघि मैले भनिसकेँ, प्रबुद्ध एकदम धेरै ल्याएर मान्छेलाई पनि गर्नु। हाम्रो समाज अलि अतिवादी छ क्या, लागेपछि ए अलि अतिवादी ढङ्गले लाग्छ। तर पिएचडी गरिसकेका मान्छे के हो अनुसन्धानको आलेख पनि थाहा नभएका मान्छे पनि छन् भनेर बाहिर त्यत्तिकै कुरा काट्ने मान्छेहरूलाई जवाफ दिनका लागि त मैले पिएचडीको इज्जत पनि राख्नु पर्यो, पदको इज्जत पनि राख्नु पर्यो भन्ने कुरा चाहिँ हामी सबैलाई महसुस हुने गरी यो अनुसन्धानसँग जोडिएको कुरामा यहाँले एकदमै प्रतिबद्धताका साथ आफूलाई अब्बल गुरु बनाउनका लागि यो त्रिभुवन विश्वविद्यालय अथवा नेपाल संस्कृत विश्वविद्यालय अथवा अर्को पूर्वाञ्चल विश्वविद्यालय भन्ने हुँदैन। मैले अघि निवेदन गरेँ, अनुसन्धानको कुनै त्यस्तो विशेष क्षेत्र, अनुसन्धानको क्षेत्र भनेकै हाम्रा लिमिटेसनहरू छन् त्यही अनुसन्धान कर्ममा, त्योभन्दा बाहेक कुनै विशेष हामी त भाषा कला दर्शनको कुरा गर्ने मान्छे, संस्कृतभित्र के छैन भनिएछ मात्रै, त्योभित्र झर्के आयुर्वेदका गुरुहरू यहाँ हुनुहुन्छ, डाक्टर साहबहरू, झर्के भन्छौँ हामी, यहाँहरू काँसो भन्नुहुन्छ। काँसोको बटुकामा अनि बाछीको गौत अलिकति हालेर त्यस पछाडि छ तिल भने अलिकति तिल लगाइदियो, नत्र हरियो दुबो त्यहाँ लगाउने बित्तिकै बाबाले त फुक्नुहुन्छ, फुकेर दाँतका किरा पनि झार्नुहुन्छ, पेट दुखे पनि ठिक गर्नुहुन्छ भनेर मान्छे लाइन लागेर आउँथे। बाबा गइहाल्नुभयो, त्यसपछि गाउँका मान्छेहरू आएर ठिक भएर जान्थे। काँसोको बटुकामा बाछीको गौत राखिसकेपछि अनि हरियो दुबो त्यहाँ छुवाइसकेपछि त्यो कम्बिनेसन आफै औषधि हुँदो रहेछ, एन्टिबायोटिक हुँदो रहेछ। बाबाले फुकेको त त्यो बेलामा त वेदका दुई चारवटा ऋचाहरू वाचन गर्नुहुन्थ्यो, त्यहाँ त लोकगीत गाउँदा पनि हुने रहेछ, तर त्यो औषधि बन्दो रहेछ नि। समाजलाई दिन खोज्ने कुरा त्यस्तो। म आयुर्वेदका गुरुहरूलाई पनि व्यवहार सँगसँगै जाउँ। अरू कुरा त हाम्रो जीवनमा भोगिएका कुरा त छँदैछन्, नियमनकारी कुरा छँदैछन्। म यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्छु। यो 3 दिनको कार्यक्रम सार्थक बनोस्। आउनु भएको छ, केही पाउनलाई केही गुमाउनुपर्छ भन्नुहुन्थ्यो गुरु, खुट्टा नुहाउनुपर्छ। सेवा धर्म सम्पत्तिको अर्को गोत्र भने आफू तर्न साथीलाई डुबाउनुपर्छ। पौडिन नजान्ने मान्छेलाई बचाउनु पर्यो भने अर्को साथीलाई बिताउँछ, उसको वेट धेरै छ, भद्दा छ मान्छे भने। हार्दिक नमस्कार, अभिवादन। जयतु संस्कृत।